Hello guys, welcome to my new day new ब्लगमा गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गरेर सपोर्ट गर्नु होला गाइज हैन। म चाहिँ राइडमा जाने भनेर रेडी भइसकेको छु गाइज हैन। यहाँ अगाडि गोप्रो राखिसकेको छु, हेलमेट पनि लगाइसकेको छु गाइज, सब रेडी भइसकेको छु हैन। अब राइडमा जाने मात्र बाँकी छ गाइज हैन। दिउँसोको अहिले 1 बजेभन्दा बढी भइसकेको छ, 1 1:30 भइसक्यो। कति बज्यो? 2 बज्यो गाइज। रात के अरे गाइज, अहिले दिउँसोको 2 बज्न थालिसकेको छ हैन। अहिले म भर्खरै निस्किन लागेको छु, खानासाना खाएर रेडी भएर हैन। अनि अहिले 2 बजे निस्किन लागेको छु गाइज। कति बजीसम्म राइड गर्छु थाहा छैन गाइज, त्यही पनि अब राइडतिरै भेटौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अब फर्स्टमा चाहिँ म तेल हाल्छु गाइज है, 500 को तेल हाल्नु पर्यो अनि त्यसपछि बल्ल राइड स्टार्ट हुन्छ गाइज है। पहिला तेल हालौँ है त, 500 को हाल्दैन न त, 219 पुगिसक्यो। ओहो,
अब काम छैन हजुर, बाइक गाडी अब काम छैन।
बाइक काम छैन के हो।
किनभने 400 चलाउनु होला, 500 चलाउनु पऱ्यो के काम।
फेरि 17 रुपियाँ बढिसक्यो, 219 रुपियाँ। आमामा गाइज, अब सकिन्छ त पठाउ गरेर। ओहो गाह्रो छ गाह्रो छ। यो पेट्रोल हालेर 500 को तेल हालेको दुईवटा डन्डी छ गाइज। मौसम त अघि घाम लागिरहेको थियो, अहिले त के हो यस्तो मौसम गाइज। यो बालकुमारीमा राइड लागेन आज है। म चाहिँ कोटेश्वर जाँदैछु। यो तेलको भाउ के हो गाइज, अब यो तेल हालेर पठाउ गर्न सकिँदैन जस्तो छ गाइज होइन। अब सस्तो हिँड्न पनि सकिँदैन अनि पेसेन्जर महँगोमा पनि जाँदैन होइन। अब गर्ने के हो गर्ने के हो, गाह्रो छ गाह्रो छ गाइज। अब हेरौँ, अब यसो महँगो मिलेछ भने गइन्छ, अब सस्तो सस्तोमा त जाने दिन हरायो गाइज है। अब 219 पुगिसक्यो भने कि आमामामा के बिजी तेल महँगो भएछ गाइज है। अब इभी स्कुटी निकाल्यो भनेको है पैसा छैन। अब यो बाइक छ, अब यो बाइक बेच्दाखेरि फेरि भुइँयाको मूल्यमा जान्छ होइन। अब आफूसँग स्कुटी किन्नलाई पैसै छैन गाइज है। तै पनि एकचोटि बुझ्नु पर्ला जस्तो छ है। अब यो बाइकलाई कति दिन्छ अनि किस्तामा कति हुन्छ होइन, अनि बुझ्नै पर्ला जस्तो लागिरहेको छ गाइज है। हेरौँ के हुन्छ। अब अहिले 2-4 दिनलाई अब मिलेसम्म पेसेन्जरसँग डिल मिलेसम्म हिँड्ने हो होइन। यो पठाउ याङ्गो इन्ड्राइभ त यो कामै छैन, यो 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ देखाइरहेको छ, 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटरको। अब यस्तोमा गएर पनि सकिँदैन तेल हालेर चढाउन। त्यही भएर गाइज अफ टाइम भेटियो भने चाहिँ टक्क अब म चोकमै जानु पर्ला जस्तो छ है, चोकमै जानुपर्छ। अब सबै मान्छे गाडीमै हिँड्ने हुन्छ क्या, यो पठाउको कामै छैन। पेसेन्जरलाई पनि घाटा, यहाँ चलाउनेलाई पनि घाटा। पेसेन्जरलाई महँगो तिर्नु पर्यो, अब हामीहरूलाई पेट्रोल महँगो छ। यस्तो छ गाइज है। म त त्यो पारी जान्छु है, यतातिर खासै टिप लाग्दैन, पारी चाहिँ लाग्छ होइन। म त यहाँबाट यता राइट हान्नुपर्ने हुन्छ, राइट राइट राइट, यहाँबाटै राइट छिर्नु पर्यो। यहाँतिर चाहिँ अलिक पेसेन्जर पाउँथ्यो है।
यो मैला
मेरो सर कहाँनिर हो?
त्यो कोटेश्वरको यो पेट्रोल पम्पमा ओह्रालो के,
ए हामी यता जाने कि यता जाने हो?
पेट्रोल पम्पको ओह्रालो,
पेट्रोल पम्पको ओह्रालोमा हो।
पेट्रोल पम्पको ओह्रालो तल।
ल कता
हुन्छ हुन्छ हुन्छ, यिनी त्यही ओह्रालो आएको, त्यही ओह्रालो आएको।
पेट्रोल पम्पको ओह्रालो त उ त्यो हो नि त, उ त्यो अगाडिको होइन,
हजुर, हामी यही ओह्रालो आएको हो, यही।
यहीँबाट हो।
हजुर, झर्नु न ओह्रालो।
त्यही त पेट्रोल पम्प उ त्यहाँ हो।
अँ।
हो?
अँ,
हजुर,
सिधै हो, यताबाट होला सिधै।
कता
यताबाट, यतैबाट उ त्यो पर कच्ची बाटो छ क्या अलिकति।
हो र? कता हो त?
हामीले पनि भर्खरै रुम लिएको त्यहीबाट।
हो,
अँ, आज मात्र लिएको हो कि त्यो ठाउँ।
ए
यतैबाट हो, त्यो धाराबाट।
त्यो धारादेखि सिधै आएको हो?
अँ, त्यो धाराबाट सिधै आएको। यतैबाट आएको होइन अघि हामी?
कता हो?
यतैबाट आएको होइन?
हो।
हो, उ त्यहाँबाट आएको हो कि।
ल हिँड्नु नि त।
अगाडि जाऊ न।
थाहा कहाँ हुन्छ मलाई? ऊ यतै हो?
तल एउटा मात्र होटल छ कि।
कता हो त? कुन बाटो?
यही बाटो होला, यही बाटो हो, यता हो।
त्यो पेट्रोल पम्पबाट नजिकै हो कि अलि भित्रै आउनुपर्छ?
पेट्रोल पम्पबाट यही ओह्रालो आएको हो। अन्त यो दिदीले पठाएको हिन्दीले यतैबाट ल्याउन। चरो छ चरो।
पर त कति छन् छन् दिदी,
होइन, त्यहाँ एउटा होटलमा चरो मात्रै छ।
के गर्नु त?
अहिलेसम्म हामीले त्यस्तो भनेको।
अब कि पेट्रोल पम्पमै पुग्नु पर्यो?
कताबाट आएको अरे हामी? कुमारी ब्याङ्कबाट त्यही 10 मिनट जति हो कि यहाँ आइपुग्न चाहिँ।
कुमारी ब्याङ्क,
अँ,
कुमारी ब्याङ्क त उता कता थियो होइन?
पर छ कुमारी ब्याङ्क त।
अझै अगाडि जाउँ त। ए नरेफाटो, यसलाई पनि नरेफाटै भन्छ,
यो होइन रहेछ तल। म आफै बाटो अल्मल परेँ अब।
चिन्नै भएन।
हामीलाई अब खोला वारी छ, खोला पारी हो।
खोला पुग्नै पर्दैन होला, चोकैमा छ।
त्यो पेट्रोल पम्पदेखि कति भित्र?
हजुर,
पेट्रोल पम्पदेखि कति भित्र?
त्यो धाराबाट 10 मिनट जति लाग्छ।
10 मिनट।
त्यो धारा थियो नि एउटा मन्दिरनिर क्या,
एउटा मन्दिर धारा छ नि,
त्यहाँदेखि 10 मिनट कता 10 मिनट?
यो त यो नरेफाटै हो नि यो पनि।
नरे फाटो यो पनि।
हाम्रो चाहिँ त्यो खासै घर छैन, मेन रोडमै छ। एउटा मात्र टहरो र एउटा होटेल छ क्या डम्बा।
त्यो बुढी आमा छ नि एउटा रङ लाउँदै गरेको।
हामी त्यो बुढा आमा कहाँ चिन्ने त बुढी आमा आमा।
ए त्यो फस्नु आमा त
हामी चाहिँ अहिले उसमै जाउँ, धारानिर जाउँ, त्यहाँबाट थाहा हुन्छ कि।
अँ, त्यहाँबाट जाउँ न।
ल त धेरै खोज्नु पर्छ त्यहाँबाट।
अब के अन्त
कताबाट घुम्नु त नि अब तपाईँलाई।
अब यसो दायाँ बायाँ यस्तो हेरेर हिँड्नुपर्छ कि, अनि यो ठाउँ छ भन्ने हुन्छ नि त। त्यो दिदीलाई कहाँनिर भनिदिइहाल्छ त।
म त्यो अर्को दिदीलाई फोन गर्छु, यसो कोठा देखाउनु दिदीलाई।
कता हो कता?
घुमाउनु पर्दैन,
आफूलाई नै
होइन, घुमाउनु पनि पर्दैन। बाटो त हाम्रो ल्याएको त यही बाटो हो होइन चाहिँ।
गाउँको कोठा त्यो रङ लाउँदै कट बिर्स्यो,
त्यो त मैले बिर्सेँ के बाटो हो भने।
तपाईँले पनि बिर्सिनु भयो,
मैले बिर्स्यो।
ऊ त झन् डुलेकै छैन, म डुल्ने मान्छेले त बिर्सेँ अब यहाँ।
त्यो पानीबाट त पानीको छेउमा त निक्ल्यौँ अहिले जाँदाखेरि।
थाहा भयो?
मैले त बिर्सेँ अब डुल्ने मान्छे, ऊ त कहीँ नडुल्ने मान्छे। यो गल्लीभित्रबाट आएको
अलि पऱ्यो हो।
अलिक पऱ्यो होला।
कहाँ छ त रङ लगाएर?
यही हो,
दाइ दाइ
ए अरे
यही हो।
ए यो त
यत्रो घुमेर।
घर आउनै ठाउँ पिट्नु पर्ने।
कति हो?
250 गर्नु दुईजना तपाईँहरू पनि गाउँबाट आउनुभएको। टेन्सन है।
हस् हस्। दिमाग खराब घुमाउँदा घुमाउँदा यार। ए नरेफाटमा कोठै नभेटेर है। हजुर मेरो त केही छैन।
कुन हो? के छैन गर्नुहुन्छ?
यो अनलाइनमा गएर काम साध्यै छ त।
अनि अफलाइनमा गएर भेटाउँछ त मान्छे।
219 रुपियाँ पुगेको छ तेल।
पुगिहाल्यो नि तेल त। अब खै त अनि यहाँ यसरी बसेको नि खै त अफलाइन भेटाउनु पऱ्यो नि त।
भेट्यो भने जाने, नभेट्यो भने नजाने। तपाईँ के पठाओ हो? कति राइड हान्नुभयो?
मैले अहिले 14 राइट।
14 राइड हान्नुभयो? 14 राइडमा 1400 भयो।
14 होइन, अरू हेर्नै मन लाग्दैन के भएको। याङ्गो हेर न अनि पैसा कम
याङ्गो त छँदै छैन, इनड्राइभ पनि छैन, त्यस्तै हो।
यत्तिकै रिस उठिहाल्छ नि।
पठाउमा चाहिँ अलि छ। पठाउमा 1 किलोमिटरको अहिले कति रुपियाँ पर्छ?
पर्छ नि 20देखि माथि नै पर्छ।
20देखि माथि?
अहिले कमिसन पनि छैन नि त, 10को 10 हो नि त।
ए
500को उठाए पनि 10 हो, 200को उठाए पनि 10 हो।
यहीँबाट होइन?
धन्यवाद।
हस् हस्।
गाइज फाइनली म रुममा आइसकेको छु होइन। रुममा आएर म त विरक्त लागिरहेको छ गाइज, विरक्तै लागिरहेको छ। अब के भन्ने, अब राइड गर्दै अब त्यो 1 घन्टा 1.5 घन्टामा राइड लाग्छ यार अफलाइन त हो। आजभोलि के भएको यस्तो अफलाइन पनि। अब अनलाइनमा जाने हो, अब तेलकै पैसा उठ्दैन, यति महँगो यति महँगो तेल भयो, तेल बढाएको छ थाहा छैन, 219 रुपियाँ पुगिसक्यो
मलाई के कति भयो? 500 हुन देऊ।
गाई, 219 रुपियाँ भइसक्यो। अब ए पठाऊ याङ्गो इन्ड्राइभमा राइडै के अरे पैसै पर्दैन भने के खालको यो?
अनि पठाउवाले के गरेको?
ओहो अफलाइन पनि लाग्दैन यार आजभोलि। अब एउटा राइड गर्नलाई 1 घन्टा कुर्नुपर्छ गाइस होइन। अब त्यही पनि अब मान्छेहरू अब के अरे जान मान्दैनन्, फेरि सस्तोमा जान खोज्छन्। अब एउटा फेरि यस्तो भेटियो होइन, ठ्याक्क म त्यहाँ के अरे भाटभटेनीभन्दा यता उभिरहेको थिएँ होइन, अनि एकजना त्यहाँ यताउता हिँडिरहेको थियो, अनि एउटा बुढो बुढो मान्छे हो, अनि त्यसपछि आयो पठाउ हो भन्यो, हो भने ल हिँड भन्यो, कहाँ जाने हो हिँड भन्यो, बस्यो। अनि त्यसपछि कहाँ नरेफाट जाऊँ भन्यो, नरेफाट लिएर गयो, एउटा रेस्टुरेन्टमा लिएर गयो। रेस्टुरेन्टमा अनि त्यहाँबाट बियर मगायो होइन। अनि त्यसपछि दाइ म त बियर खाँदिनँ भने होइन। अनि त्यसपछि त्यसो चिया खाऊ भन्न लाग्यो, दुध चिया मगाएपछि उसले बियर खायो होइन, बियर पुन्टे, अनि मलाई चाहिँ दुध चिया मगाइदियो, अरू के खाने हो भन्थ्यो, मैले पनि ल ठिकै छ भने। अनि त्यसपछि त्यहाँदेखि फेरि 1 किलोमिटर यता त्यो काठमाडौँको 32 नम्बर वडामा जानुपर्ने, जडीबुटीभन्दा अलिकति भित्र, पेप्सी खोला र जडीबुटीको बिचमा, त्यहाँ लिएर गएको, त्यसको घर त्यहीँ रहेछ होइन। अनि त्यहाँबाट त्यहीँ लिएर गएको, अनि ठ्याक्क 200 रुपियाँ निकालेर दियो।
चिया पनि खायो।
चिया पनि खाइयो, अझ बियर खाऊँ भन्दै थियो, बियर मगाएको थियो होइन, बियर चाहिँ खाएन गाइस होइन।
चिया चाहिँ खाइयो। अब कहिले पेसेन्जर यस्तो पनि भेटिन्छन् होइन। अनि त्यही हो, अब के गर्ने, पेट्रोलको भाउ हाई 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 कति पुग्छ पुग्छ थाहा छैन। 219 रुपियाँ पुगिसकेको छ। अब हिजोसम्म 202 रुपियाँ थियो, आज 219 रुपियाँ भइसक्यो।
अनि बालेन सरकारले केही भने छैन?
अब बाल्ने सरकारले भनेर के गर्ने, सरकारलाई भनेर के गर्ने, सरकारले बढायो र उतैबाट आएको बढेर आएको छ त गरोस् के त।
अनि यहाँ गर्नु सक्ने त गर्नु पऱ्यो त अनिखेर।
अब यहाँ अब सरकारले घाटा खाइ खाइ पनि जनतालाई दिन सक्दैन।
अनि
के भन्छ त याङ्गो इन्ड्राइभ पठाउलाई
ए कसैले नचलाउनु नि, किन चलाउनु पऱ्यो?
कसैले नचलाए ठिक हो।
हो, कसैले नचलाएपछि त भइगयो त।
याङ्गो इन्ड्राइभ कसैले नचलाउने क्या, कसैले नचलाउने ल होइन। अनि त्यसपछि मैले त धेरै भइसक्यो छोडेको होइन।
तिमीले त गर्नु छोडे कति भइसक्यो,
कसैले नचलाइदिएपछि त मान्छे यार 50-60 रुपियाँ त बढाउँछ नि त यार।
बढ्छ नि त नि। हो,
अनि बढ्यो भने अनि तेलको पैसा उठ्छ, आफ्नो मेहनत उठ्छ। अब के गर्ने,
त्यो अहिले पनि चलाइरहेछ पठाउ राइडरहरूले।
40-50मा गइरहेको छ मान्छेहरू
यस्तो होला उनीहरूको बाइक ऊ होला के वाला रे त्यो हावामा उड्ने ब्याट्रीवाला होला, त्यही भएर होला।
हावामा उड्ने
पेट्रोलवाला बाइक त जाँदैन त्यतिर।
सबै पेट्रोलवाला हो नि। कति छ र यो ब्याट्रीवाला?
अनि तिनीहरूको काम त्यही पैसा लिने, पेट्रोल हाल्ने, त्यति मात्रै कमाउने छैन होला सायद। त्यस्तो किन चलाउनु क्या, कसैले चलाउँदै नचलाएपछि त केही त हुन्छ नि त। याङ्गो अब त्यो इन्डियातिर बढ्छ नि त होइन पैसा। आमामामा 200 कति रे?
19। अब भोलि पनि बढ्छ।
होस् 500 होस्, 500 500 500 होस्। अनि चाहिँ 50 रुपियाँमा कसरी चलाउँदो रहेछ यो राइडरहरूले होइन, 50-60मा चाहिँ अनि थाहा हुन्छ नि त। अनि के चला होला कि आफूलाई घाटा लागिलागि त होइन, अचम्म छ यार, बढिहाल्छ नि त्यो त।
त्यही त, कसैले नचलायो भने त बढिहाल्छ नि, बढ्दैन? त्यो पेसेन्जर त जाने बाध्यतै हुन्छ नि।
त्यही त बढ्छ क्या, कसैले त्यो पैसा बढाउने भनेको कसैले चलाउँदै नचलाउनु पऱ्यो 2-4 दिन नउठाउने, त्यही सस्तोमा नउठाएपछि त पछि बढ्छ नि त।
नै सस्तोमा नउठाउने, सस्तोमा नजाने।
अनि राइडरहरूलाई पनि हुन्छ त यार गाह्रो यार, काठमाडौँ छिछि।
राइडरहरूले कसैले नउठाउनु न यार, 50-60 रुपियाँको कसैले नउठाउनु। 100 रुपियाँभन्दा यता मानौ 1 किलोमिटरको 30 रुपियाँ राखेर चलाउनुहोस् क्या। जस्तै 1 किलोमिटरको 30 रुपियाँ उठेको छ भने जाने, नभए नजाने क्या।
त्यही त जतिमा नि हिँड्ने होइन,
ए मान्छेहरू यार 40 रुपियाँ 50 रुपियाँ 60 रुपियाँमा उठाएर हिँड्ने आउँछन् 3 किलोमिटर 4 किलोमिटर। अनि 3 किलोमिटर 50 रुपियाँ उठ्या हुन्छ, त्यही पनि लिएर हिँड्ने आउँछन् यार, के भन्ने यार।
साइकै रहेछ है पठाउवाला
अब के अरे पेट्रोल हाल्दै चलाउँदै आफ्नो मेहनतको पैसा कहाँ छ। अब दिनभरि चलाउँछन्, बेलुका पेट्रोल हाल्दै त्यही बराबर हुन्छ नि।
त्यही त 60 गरौँ।
त्यसो नगरौँ राइडर साथीहरू है, 1 किलोमिटरको 30 रुपियाँ 35 रुपियाँ आयो भने बल्ल जानु, नभए नजानु क्या। अनि मजाले उनीहरूले नगएपछि उनीहरूले बढाउँछ नि त, बढाउने बाध्यतै हुन्छ।
बढाउने बाध्यता हुन्छ नि त।
तिमी भए जान्थ्यौ कि जान्थेनौ?
जान्थेँ त्यहाँ कहाँ
50-60 रुपियाँमा 3 किलो
म राइडर भएँ जान्थिनँ,
कति
मैले त तिमीलाई नगर भने हो।
गाइज। अब यस्तै छ गाइज होइन। अब के गर्ने, हाम्रो दुःख कसैले सुन्दैन, त्यही पनि युट्युबमा सुनाइरहेको गाइज होइन। गाइज अब यस्तो छ, अब आफ्नो इच्छाको कुरा हो होइन।
बाइक चलाउनेहरूले त सुनेको नि
अब के अरे पेट्रोल हाल्दै अब चलाउँदै गरिन्छ भने पनि ठिकै छ होइन, 50-60 रुपियाँमा बोकिन्छ भने पनि ठिकै छ। अब मैले चाहिँ अब 1 किलोमिटरको 30 रुपियाँ 35 रुपियाँ 40 रुपियाँ नहुँदासम्म त म चलाउँदै चलाउँदिनँ होइन।
नउठाएसम्म।
अनि अफलाइन त म त्रिपल भन्छु ठ्याक्कै, 100 लाग्ने ठाउँमा अनि 150 160 200 भन्दैन, 150मा ठ्याक्क लाने हो।
अनि बल्ल अनि
अनि अघि त्यहाँ एक ठाउँमा त्यो कोटेश्वरबाटै अनि एकजनालाई लिएर गएको नरेफाट 130 रुपियाँमा, 100 रुपियाँ भनेर गएको रहेछ, घुमायो घुमायो 2-3 ठाउँ घुमायो, त्यो के अरे नयाँ नयाँ रहेछ, रुमै चिनेन छ, 2-3 ठाउँ घुमाएको थियो अनि 130 रुपियाँ दियो गाइज होइन।
घुमायो फेरि
त्यस्तो हो क्या, नजिक नजिकको फाइदा हुन्छ, अब टाढामा घाटा हुन्छ क्या। अब अफलाइन जाँदा पनि टाढामा एकदम घाटा हुन्छ, नजिकमा त 100 रुपियाँ यहाँबाट 2 किलोमिटर गयो भने 100 रुपियाँ दिइहाल्छन्, 1 किलोमिटर गयो भने 100 रुपियाँ दिइहाल्छन् होइन। अब अहिले यस्तो मान्छे पनि भेट्नै गाह्रो भइसक्यो, सबै सबै सस्तोमा जानु खोज्छन्, अब बानी परिसक्यो त। अब तिमी यहाँबाट थापाथली जाने बेला कतिमा जान्थ्यौ रे?
पहिला 80 त्यस्तै होला,
अनि अब के
80 75 80 75 60।
अब अहिले तिमीलाई 150 ल्यायो भने दिन्छौ?
त्यो त त्यही हो नि। यस्तो कुरो बुझ्दा त नै अब त्यो सबैतिर बढाएछ भने त्यो आफूले त्यो गरेर नि दिनुपर्छ नि।
त्यही त, पेट्रोल बढेको छ त दिनु पऱ्यो त।
सबै त पेट्रोल बढाएछ त थाहा छ त सबैलाई, त्यतिकै गुड्दैन पानीले, अनि पेट्रोलले गुड्ने हो। अनि पेट्रोल ठ्याक्कै डबल भइसक्यो।
अब ब्याट्रीवाला किनिदेऊ मलाई
कसलाई अनि कहाँ छ पैसा? किस्तामा खोज न, किस्तामा मिलाएर।
गाइज। अब ब्याट्रीवाला नकिनी नहुने भइसक्यो गाइज, अब गर्ने के, पैसा छैन गाइज होइन। ब्याट्रीवाला चाहिँ बुझ्न जानु पर्ला जस्तो लागिरहेको छ मलाई। यो एथर हो कि केथर भन्ने एउटा कति
गोगोरो भन्थ्यो, गोगोरो भनेन।
गोगोरो भन्दा अर्को राम्रो एथर भन्ने राम्रो छ अरे क्या, त्यो एकचोटि गएर बुझ्नु पऱ्यो। गोगोरो पनि बुझ्नु पऱ्यो सोरुममा गएर, एथर पनि बुझ्नु पऱ्यो गाइज होइन। अब के छ कसो छ, कति रुपियाँ पर्छ, किस्तामा पाउँछ कि पाउँदैन, हरेक कुरा बुझ्नु पऱ्यो गाइज। नत्र यो पेट्रोलवाला त यो पेट्रोल बढेको बढे गर्छ गाइज। यो पेट्रोलबाट यो पेट्रोलदेखि पठाउ याङ्गो इन्ड्राइभ चलाउन सकिँदैन गाइज है। अब म त हार खाइसकेँ, आज हार खाइसकेँ। हिजो त अलि भएको थियो, आज त के भन्ने अब त्यो इनड्राइभमा जानै मनै लाग्दैन। त्यो 40-50 रुपियाँमा 10 किलोमिटर 120 रुपियाँ 130 रुपियाँ देखाउँछ, त्यस्तोमा जानै मन लाग्दैन। पेट्रोल यत्रो महँगी छ, अब अफलाइन भेटिँदैन, अफलाइन भेट्यो भने अब जानै मान्दैनन्, सस्तोमा जान खोज्छन्। त्यही भएर गाइज यो काम छैन, यो काम यो पठाउ याङ्गोमा काम छैन, बरु ब्याट्रीवाला किनेर चलाउनुहोस् भन्न चाहन्छु होइन। कोही चलाउने इच्छुक हुनुहुन्छ भने चाहिँ म चाहिँ अब यो ब्याट्रीवाला चलाउने हो कि भन्ने सोचिरहेको छु, अब थाहा छैन गाइज।
कहिले किन्छु हजुरहरूलाई भनिहाल्छ नि, कहिले जान्छौ कहिले किन्छौ अब हजुरहरूलाई थाहा भइहाल्छ नि भने।
पहिला बुझ्छु, पहिला बुझ्ने हो गाइज, बुझेपछि बल्ल अब लिने नलिने अब त्यतिखेर थाहा हुन्छ गाइज होइन।
बुझेर त लिनु।
Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। एक लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। Bye bye, next time next भ्लगमा भेटौँला है त।